किन टोलाएको? अलिकति अहिले एकछिन आएँ। दिदी, मैले आज त मासु थोरै रहेछ त अस्तिको पार्टीमा भन्दा। फर्स्ट पछि देख्यो यस्तो गाउँले बाजा पनि। कुन चाहिँ राम्रो छ ल केटा?
आज चाहिँ जस मैले चाहिँ भ्लग किन नगरेँ भने म चाहिँ बिरामी थिएँ कि, अनि अहिले चाहिँ अलिक कम भयो। अनि आजदेखि चाहिँ यसो भ्लग सुरु गरिदिउँ न, डेली भ्लग भनेर चाहिँ निस्किनु लागेको हो केटा हो। आज चाहिँ होइन यसो बिहेमा जानुपर्ने हुन्छ एकछिन। अब नुहाउनु त मिल्दैन, कति भनेपछि 7 दिन जति भयो होला हो म बिरामी भएको आज सुद्धा होइन। त्यो सब अपलोड गरेर भिडियोहरू छ नि, त्यो सब पुरानै भिडियोहरू हो क्या, मसँग भइरहेको पहिला पहिलाको भिडियोहरू हो क्या। अन्त के लाउनु त हो, बिजोग लाग्छ। म ट्र्याक लाउँ कि प्यान्ट लाउँ? प्यान्टै लाउँछु, प्यान्टै लाउँछु होला हौ केटा हो।
आउने न, कस्तो सुस्त पाराले हिँडे। ल एक साइडबाट बस्दा फेरि गाह्रो होला नि तपाईँलाई। ल भयो। ल राइडरले त पुरै टोपी लाएर रहेछ त, के हो उमा दिदी, बिल्ला नगर्नु नि तपाईँ नि। ल जाउँ। ल सो गाइज हामी चाहिँ निस्किसक्यौँ यहाँबाट होइन। अब हाम्रो डेस्टिनेसन चाहिँ अब बहिनीको बिहे हो, चापा गाउँसम्म जाने हो। अब हेरौँ, बिस्तारै जानुपर्छ, धेरै कुदाउन त हुन्न। 33, 35, 40 बेसी गयो। ल सो गाइज अहिले चाहिँ हामी थापा चोक आइपुग्यौँ होइन। त्यहाँबाट सीतापाइला हुँदै रिङ रोडै रिङ रोड जाने हो क्या आज। जे होस् भित्रभित्र छिरेर हतार पनि छैन होइन, बिस्तारै जाने हो। जन्ती पनि 1-2 बजीतिर आउँछ होला, त्यही भएर अलिक ढिलै हुन्छ, बिस्तारै जानुपर्छ। अहिले चाहिँ 11:53 भयो, हामी त्यहाँ पुग्दा चाहिँ लगभग 1 बज्छ होला क्या। यत्तिकै गयो भने चापागाउँ बस स्टपबाट पनि भित्र छिर्नुपर्छ क्या हामी, जस 15 मिनट जति भनौँ न। सो गाइज हामी चाहिँ चापागाउँ दोबाटोबाट भित्र छिरिसक्यो होइन। अब यहाँबाट लाग्छ होला हो त्यहाँ माथिसम्म पुग्न एक एक घन्टा गरिदिउँ न, ए 1 बजीतिर भनिदिउँ, 1 घन्टा त के भन्नु, आधी बाटो त आइपुगिसक्यौँ हामी। ल हाम्रो बिहे भएको छैन, दाइहरूको बच्चाहरूको बिहे रे भने हैट। जे होस् मैले चाहिँ भ्लग किन नगरे भनेपछि होइन, भ्लग आउन त आइरहेछ, त्यो रेगुलर जस्तो आउन चाहिँ आएको छैन, किनभने म चाहिँ बिरामी थिएँ क्या, म चाहिँ उठ्नै नसक्ने भएको थिएँ 3 दिन जति। अनि त्यो पछि अनि जचाएर औषधि नि खाइरहेको थिएँ क्या। त्यो पछि के भयो भने अनि हिजो चाहिँ अनि कमै भएन क्या। अनि फेरि म गएँ, अनि फेरि जचाउन गएँ, अनि मलाई हाइडोजको औषधि दिनु न, यसले छुएन मलाई भनेर भने। अनि त्यो दिदीले चाहिँ फार्मेसीको दिदीले चाहिँ अनि मलाई हाइडोजको औषधि दिनुभयो। अनि त्यो पछि आज चाहिँ त्यही भएर हिँड्न सक्या हो, नत्र त कहाँ सक्नु। खोक्दा खोक्दा यो छाती पेट कम्मर यस्तो दुखिरहेछ आज पनि। यो त बाध्यताले हिँड्या हो, नत्र अरूको बिहे भइदियो भए त म जान्थिनँ होइन। अब आफ्नै बहिनीको पऱ्यो, जानै पर्ने भयो क्या। सो गाइज होइन, अब मम्मीहरू आउनु चाहिँ कति टाइम लाग्यो हो, एकछिन कुर्ने हो कि के हो। यहाँ पछाडि चाहिँ फुटबल ग्राउन्ड छ। अब यहाँबाट चाहिँ हामी मासतिर बिष्ट गाउँतिर जानुपर्ने हुन्छ। आम्मामा धेरै पछि देखायो हो यो हाँस बाटोमा, नत्र प्रायः छैन नि त अहिले। ल सो गाइज चाहिँ यति हो यो ढलान होइन। अनि त्यो टर्नमा गएर यो बाटो चाहिँ जिन्दगी नभन्ने जहिले अफरोड हो, यस्तो वर्षौँ भइसक्यो यो बाटो यस्तो भएको त। जे होस् नेता धेरै छ जस्तो छ क्या यतातिर यो बाटो भनेपछि। अब म बच्चामा आउँदाखेरि नि यस्तै थियो, अहिले पनि यस्तै छ क्या। जे होस् सुध्रिया चाहिँ छैन हालत। कुन राजा आउनुपर्छ होला हौ यो बाटो पिच हुन त। यो भ्रष्ट चोर दल्लेहरूले पिच गर्दैन यो बाटो। त्यो सानसानोमा आउने बेला चाहिँ उहाँ माथि चापागाउँ बस स्टपदेखि उहाँ माथिसम्म हिँडेर जानु पर्थ्यो क्या। साइडमा बसेर कुरा गर्नु न दिदी।
बिचो बाटोमा उभिएर बस्छ हो, अनपढ गवारहरू यस्तोलाई भन्छ हो। आमामा मैले त को हिरो आयो भने सम्पन्न पो रहेछ। हट के सम्पन्न खै ए खै कान्छा आएन?
आछ।
अलिकति अहिले एकछिन आएँ। त्यही मैले आज त मासु थोरै रहेछ त अस्तिको पार्टीमा भन्दा।
यो त फर्स्ट लट।
फर्स्ट
ए अँ उता तिमी आएछौ, भेज हो नि त।
एक लट, अहिले अर्को लट नै आइपुग्छ होला। ल कान्छा खाऊ होइन, पुलाउन हाल रोस्ट अलि धेरै, खसीको मासु भनेपछि तिम्रो अब बोसो मिसेको हाल, बोसो छाला मासु मिसेको, अनि त्यो पछि अरू सबै हाल जे जे छ त्यही त्यही। ऊ त्यहाँ बसेर खाइरहेछन्। के हो अरे भन् छिटो, कसको बे? खै कहाँ बाजा बजिरहेछ, कहाँ आइपुग्यो रे? कहाँ आइपुग्यो रे जन्ती? खै कतिको खुसी लागिरहेछ त आमै, कतिको खुसी लागिरहेछ त।
अब खुसी लागिहाल्छ नि, यता यता बाजे अर्का गर्नु छैन, बेला नभएका नातिनी चाहिँ लाने, नाति बुढा भइसके।
ल्याउला नि बिस्तारै, के हतार छ र।
कहिले अब खै हेर्नु परेन मलाई, नाति जति बुढा भइसके जम्मै।
आयो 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 आयो। कुन चाहिँ राम्रो रहेछ हेर है त।
ओइ म त अलि पर आँखै देख्दिनँ, चस्मा बिर्सिहालेँ।
ए यसरी देखिहाल्छ नि।
हो त्यहाँ फेरि
धेरै पछि देख्यो हो यस्तो गाउँले बाजा पनि, मैले त धेरै पछि नै देखाएको।
त्यही त अब
कुन चाहिँ राम्रो छ ल यता? ए आज दुइटा बिहा हानिदिने मम्मी के कुन चाहिँ राम्रो छ बिहा हानिदिने हो क्या बचे आमै?
चुप्ला खिच मात्रै
ल भन्नु है,
त्यो माजाको लाइन लगाएमा हामी जानु सक्दैन, म र ढुङ्गाबाट पल्लोमा जानु
ल भन्नु न भन्नु, कुन राम्रो लाग्यो?
होइन। मलाई त राम्रो लाग्ने छैन, ऊ अलिकति हेर्दा त्यो निलो कुर्ता लाग्ने हुन्छ अलिकति कलिलो टाउका चस्मा
हुँदैन हुँदैन।
त्यही हो।
ल सो गाइज होइन, यो चाहिँ लास्ट ढिलो आएको हो क्या यिनीहरू चाहिँ। तल जाने हो खालि? खै यहीँ गर्छु त, यहीँ अझै सबै दाँतै गइसकेछ। कतिखेर लाने हो टिका चाहिँ? अँ दिदी
कहाँभित्र डालो हुन्छ कहाँ
कस्तो फिल भइरहेछ? ए कस्तो फिल भइरहेछ?
ल अरे राम्रो फिल भएको छ।
राम्रो होइन, म आज एकदम खुसी छु। त्यो लाइटर चाहिँ किन दियो नि मलाई?
आमालाई लदैछु माथि लैजानु।
माथि हो, हेरौँ न। ल सो गाइज होइन, यो चाहिँ अब टिका लगाइदिने कार्यक्रम हुँदैछ, अनि फोटोसुटहरू पनि भइरहेछ। ल पण्डितले के गरे हो अब के थाहा छैन मलाई चाहिँ, अब तलै जानुपर्छ सुन्न चाहिँ होइन। ल जति पनि छ यहीँ फोनमै छ। आज त मैले गोप्रो युज गरेको छैन कि, किनभने अब गोप्रो भने त अब बाइकमा युज भइन्छ, तर मैले ल्याउन त ट्राइपड पनि ल्याएको छु, भोटरा ग्रिप भन्छ, ट्राइपड भन्दैन। त्यो पछि त्यो सबै सामान छ, अब के युज गरिरहनु हो गोप्रो, फोनमा पनि राम्रै आइहाल्छ नि। प्रायः मैले पहिला पहिला भिडियो बनाउँदाखेरि चाहिँ होइन यही फोनबाटै गरेर आउँथेँ क्या। हुन्छ एउटा ल सो गाइज अब होइन त्यहाँनिर चाहिँ बिहे चाहिँ त्यहाँ म बाजा साजा बजिरहेछ। अब हामी चाहिँ त्यहाँ बस्न अल्छी लागेर यसो दाजुभाइ घुम्न आएको के अरे, अब भाइ पनि पछि हिरो छ, केटी पटाउन आएको अरे। कुन केटी राम्रो लाग्यो अघि त्यहाँ मध्ये?
राम्रो त छैन।
भाइ
राम्रो त छैन भन्नुपर्छ।
ल ठिक छ नि, दामी छ नि।
ठिक त छ, तर my choice is better.
ओहो मादरचोद, के के सुन्नु पर्यो मैले आज?
ए साले
को यिनीहरू उताकै हो त?
उतै जस्तो लाग्यो।
ल लौ न लौ, किन टोलाएको? कान्छा यता आउन।
अब यसलाई मैले अहिले छानिदिएँ, केटी भएन भने थाहा पाउँछ।
सानी हेलो भन्देऊ, हेलो भन्देऊ न।
ए अहिले केटी
खै राम्ररी हेलो भन्दैन।
छानिदिएको एउटा कलिली उमेर भएको थियो, अलिक सालाको बढी एउटी थियो, त्यो भएन भने
गुड।
ए
छानिदिएको थियो अनुहार सुटले
के बान्ने सिक्री रे,
कुन भने
यस्तो दामी आइसवाला छ।
लाउने हो।
म लाउँदिनँ, मलाई चाहियो नि, हामी यस्तो लाउने र तेरो काम छैन।
ओहो देखाएको रे।
टिलिक्क चल्किरहेछ होइन काली। के गर्छ त?
केटो हेर्दा एउटा बसौँ कि भन्ने खालका पनि छन् त्यहाँ, तर हुँदैन, जम्मै बुढी राम्रो छैन।
के रे, के केटी हेर्न बस्यो भने यिनीहरू दुइटा अघिदेखि।
केटीहरू केटो हेर्दा त एउटा
को
हामी त ल्याउँदैन, त्यस्तो ठाउँमा जान पनि सकिँदैन, त्यो विदेश ठाउँमा छोरै घरौला माया मार्नु पर्छ, त्यो त
कहाँ
ए ल्याइदिउँ न त। ल कान्छा आँटिदिउँ आज, जे होला होला
के रे
बस्छन् नि त पाए,
भाइ मजाले।
त्यस्तोहरू गरेर हुँदैन।
हुँदैन। ए आमाले भन्ने होइन, म त रेडी थिएँ।
ओ ल
ल जम्मै बुढी भएका छन्, आफ्नो नाति सलक्क परे कलिलो उमेरको होइन
हो नि कलिले एकदम कलिलो
नाति फेरि ह्यान्डसममा नि ह्यान्डसम।
अनि ह्यान्डसम छ नाति, नातिमा हेर न त्यहाँ कस्ता कस्ता छन् ल, त्यो नातिनी हेर,
एकदम त्यही अलिक बुढी रे
ल नाति नि
नाति हेर, हो कि
नाति एकदम मोटो छ, गैडा जलगैडा।
है।
बजे हेर्ने नाति हेर्ने।
मलाई बिहान त्यही भनेको थियो क्या, मैले त्यही भनेको।